नमस्कार, आज मिति 2082 साल बैशाख महिनाको 1 गते सोमबार, बैशाख कृष्ण पक्षको प्रतिपदा तिथि। आज नयाँ वर्ष अंग्रेजी वर्ष 2025 अप्रिल महिनाको 14 तारिक, सूर्योदय बिहान 5:40, सूर्यास्त बेलुका 6:27। स्वाति नक्षत्र, कौलवकरण, वज्रयोग, चन्द्रमा आज तुला राशिमा। अब लागौं बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:40 देखि 7:15 अमृत बेला रहेको छ। यात्रा या जुनसुकै कर्मका लागि पनि निकै शुभ मुहूर्त रहेको छ। त्यसपछि भने काल बेला सुरु हुनेछ लगभग 9 बजेसम्मको लागि। काल बेलामा कुनै पनि शुभ कर्मको मुहूर्त नगर्नुहोला, यात्रा नगर्नुहोला। 9 बजेपछि 10:20 फेरि शुभ बेला सुरु हुनेछ। शुभ बेलामा पनि शुभ कर्महरू गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा परेको छ। व्यापार व्यवसायका लागि निकै राम्रो बेला हो। तपाईँ पार्टनरसिपमा केही गर्दै हुनुहुन्छ भने बिजनेस एक्सटेन्ड गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन निकै शुभ बनेको छ। जीवनसाथी, व्यापार अथवा वैवाहिक जीवन, यौन प्रजननका लागि पनि आजको दिन निकै शुभ छ। सेयर मार्केटलाई पनि आजको दिन निकै शुभ मानिन्छ। सप्तम भावको चन्द्रमा निकै शुभ भएर बसेको हुनाले आज दिन तपाईँको पक्षमा छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ, निकै शुभ मानिन्छ। रोकिएका कामहरू बन्नेछन्, प्रतिस्पर्धामा विजयी हुनेछ, मेहनत परिश्रमको राम्रो प्रतिफल पाउनुहुनेछ। चिसोबाट अलिकति ढाड पेट दुख्ने सम्भावना चाहिँ बन्छ। अन्यथा चाहे विदेशका लागि, स्वदेशका लागि, नयाँ कामका लागि, भिजाका लागि इन्टरभ्यू दिने बेला होस् या प्रतिस्पर्धा होस्, हजुरहरूका लागि निकै शुभ छ। आजको दिन तपाईँको पक्षमा छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा परेको छ। बौद्धिक क्षेत्र निकै सफल रहनेछ। पढ्नका लागि विदेश एप्लाई गर्दै हुनुहुन्छ, निकै राम्रो छ। विदेशका लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ, निकै राम्रो छ। प्रेम प्रस्ताव गर्ने विचारमा हुनुहुन्छ, निकै राम्रो छ। व्यापार व्यवसाय, इज्जत सम्मान प्रतिष्ठा सबै कुराहरूका लागि आजको दिन निकै शुभ रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। पछिका लागि तपाईँले नसोचिकन तत्कालको फाइदा हेरेर केही निर्णय लिनुभयो भने दुःख पाउनु पर्ला। अरूलाई बेकारमा आश्वासन दिने बानीले आफैलाई हानि हुनेछ। आज मन चिन्तित रहनेछ। काम गरौँ कि नगरौँ, जाउँ कि नजाउँ भन्ने हरेक कुराहरूमा दोधारे भइनेछ। शान्त रहने प्रयास गर्नुहोला। वर्षको पहिलो दिन हो। आजैको काम बिग्रियो भने फेरि वर्षभरि बिग्रिन्छ भन्ने मान्यता छ। शान्त भएर आज क्यालकुलेसन गर्नुहोला। इम्प्लिमेन्टेसनका लागि पुरा वर्ष तपाईँसँग छ। सिंह राशि, तेस्रो चन्द्रमा, हिम्मतले काम लिनुहोस्। महत्त्वपूर्ण कामहरू सफल हुनेछन्। व्यापार व्यवसायमा फाइदा हुनेछ। सबैको सहयोग लिएर अगाडि बढ्नुहोला। दाजुभाइ दिदीबहिनीहरूको सहयोग अपरिहार्य हुन्छ। सो निकै राम्रो खालको दिन बनेको छ। भाग्योदयको योग बनेको छ र यो भाग्योदयका लागि एउटा मात्रै शर्त छ, तपाईँले हिम्मतले काम लिनुपर्छ। जहाँ हिम्मत देखाउनु भयो त्यहाँ तपाईँको काम सफल बन्यो। दिन तपाईँको पक्षमा छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। सुखद समाचार सुन्ने खालको योग बनेको छ। चन्द्रमा गएर तपाईँको बाणी र धनमा बसेको छ। धनलाई सम्हालेर सदुपयोग गर्नुभयो भने जीवनभर फाइदा हुने खाममा तपाईँको लगानी हुनेछ। सम्हाल्न सक्नु भएन भने लस हुनेछ। बोल्दाखेरि पनि निकै विचार गरेर बोल्नुभयो भने लामो समयसम्म फाइदा हुने या सम्बन्ध बन्ने किसिमको तपाईँको बोली हुनेछ या व्यवहार हुनेछ। बोल्दा विचार गर्नु भएन भने दिगो बनिराखेको मिठो सम्बन्ध पनि बिग्रिन सक्छ। आज तपाईँले आफ्नो बोली र धन कसरी प्रयोग गर्नुहुन्छ त्यस्तै अनुसारको दिन रहन्छ। सो बोल्दा र खर्च गर्दा सम्हालिनुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। सबभन्दा पहिला त टिपटप बनेर पर्सनालिटी मेन्टेन गरेर हिँड्नुभयो भने आज निकै महत्त्वपूर्ण कामहरू हुन्छन्। साथीभाइहरूसँग भेटघाट, इष्टमित्रहरूसँग भेटघाट, रमाइलो खानपान, व्यापार व्यवसाय हरेक कुराहरू आज तपाईँका लागि निकै शुभ छन्। बस तपाईँले सम्हालिएर बोल्नु पर्यो र पर्सनालिटी मेन्टेन गरेर हिँडिदिनु पर्यो। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। खर्चको घरको चन्द्रमा छ। तपाईँको बोली व्यर्थ जाने अथवा भनेको कुराहरू नहुने, नपुग्ने, त्यसैगरी तपाईँको लगानी व्यर्थ जाने, पैसा फस्ने, पासपोर्ट फस्ने आदि इत्यादि किसिमको योग बनेको छ। वर्षको पहिलो दिन हो। कुनै पनि डिसिजन लिएर केही काम नगर्नुहोला। आज शान्त बस्ने, छुचो हुन सिक्ने, मुठी पार्न सिक्ने, अलिकति सेल्फिस हुन सिक्ने दिन हो आज। आज आफूलाई तपाईँले अलिकति स्वार्थी बनाउनुपर्छ। कसैलाई विश्वास नगरी।
गरिहाल्नुहोस्, पैसा नदिइहाल्नुहोस्। दिन त्यति शुभ भएर तपाईँको पक्षमा नहुने खालको देखिन्छ। सो आफूलाई फाइदामा राख्ने तरिकाले तपाईँले काम गर्नुपर्ने हुन्छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। सबैभन्दा पहिला त व्यापार, व्यवसाय, प्रेम, इन्टरभ्यू, विदेशको पढाइ, स्वदेशको पढाइ, यी सबै कुराहरूको लागि निकै राम्रो छ। त्यहाँमाथि तपाईँ बिजनेस एक्सटेन्ड गर्दै हुनुहुन्छ, सेयर मार्केटमा केही विचार गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि निकै शुभ छ। आम्दानीको घरमा चन्द्रमा छ, चिजहरू तपाईँतिर आकर्षित हुँदैछन्, सम्हाल्न सक्ने नसक्ने तपाईँको कुरा। दिन निकै शुभ रहनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा कर्मको स्थानमा बसेको छ। आज दशौं घरको चन्द्रमाले तपाईँलाई नयाँ कामको सुरुवात गर्नु, नयाँ जागिरको सुरुवात गर्नु, नयाँ पेसा व्यवसायको सुरुवात गर्नु भनेर सङ्केत गरिरहेको छ। काम गर्नु सफलता मिल्नेछ, मान्य गुन्य व्यक्तिहरूसँग काम गर्ने अवसर मिल्नेछ, नाम दाम इनाम सबै प्राप्त गर्ने खालको मिठो योग बनेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा भाग्यस्थानमा गएर बसेको छ। आज भाग्यस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। तपाईँको भाग्योदयको योग बनिरहेको छ। भाग्योदयको योग बनेको हुनाले तपाईँलाई दाजुभाइ दिदीबहिनीहरूसँग सहयोग लिनुपर्ने हुन्छ र आफूले अलिकति हिम्मतले विश्वासले काम लिनुपर्ने हुन्छ। धर्म, अध्यात्म या समाजसेवासँग जोडिनुहोला। यी सबै कुराहरू गर्नुभयो भने दिन निकै शुभ गरी बित्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज चन्द्रमा अलिकति कमजोर छ। मृत्युस्थानको चन्द्रमाले यात्रा झन्झटिलो बनाउने र स्वास्थ्यमा अलिकति समस्या ल्याउन सक्छ। मीन राशि हुनेहरूले आज अनावश्यक यात्रा नगरिदिनुहोस् र वर्षको पहिलो दिन छ, खानपान आदि इत्यादि कुराहरूमा ध्यान दिएर स्वास्थ्य जोगाउन सक्नुभयो भने अन्य कुराहरू भने तपाईँका लागि निकै शुभ रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।